न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। आज भने हामी बाबा र म भएर हस्पिटल जाँदैछौँ। फेरि अब कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अब चाहिँ हामी निक्लिन्छौँ। हामी चाहिँ यतिखेर सरकारी हस्पिटलमा बाबाको उपचारको लागि पुगिसक्यौँ। धेरै लाइन 125 नम्बरमा थियो लाइन। हामी चाहिँ लाइन बस्दा बस्दा अहिले ठ्याक्कै टर्न आएको छ र टर्न आएर बाबाभित्र छिरिसक्नु भएको छ अवस्था। यहाँबाट 125 नम्बर टिकट रहेको थियो, भित्र बस्नुभएको छ। अहिले चाहिँ यतिखेर सरकारी हस्पिटलमा हामी लाइनमा चाहिँ बसिरहेका छौँ। बाबा यता हुनुहुन्छ। अहिले चाहिँ हामी सबै पछाडि हो, वहीँ हो, सबै चेकअप गराएर हामी चाहिँ अहिले अब 15 नम्बर बिलिङको काउन्टरमा जाँदैछौँ। हस्पिटलमा त डाक्टरहरू पनि गाह्रो छ होइन, क्या गर्नु त अब चेकअप गराउनुतिर ड्युटी त्यही भयो, चेकअप गर्नलाई बसेका डाक्टरहरू। 15 नम्बर बिलिङ काउन्टर, त्यो चेकअपको लागि पहिला बिलिङ गर्न पर्यो, अनि त्यसपछि हामी चाहिँ अब बिलिङ गर्छौँ, त्यसपछि गएर फेरि अर्को चेकअप, त्यहाँबाट चाहिँ टेस्टको लागि भनेको छ। हामी चाहिँ अहिले यतिखेर बिलिङ काउन्टरमा बसेका छौँ। यहाँको भिडभाड देख्न सक्नुहुन्छ, यति धेरै लामो भिड छ। हामी चाहिँ अब यहाँ चाहिँ बिल गर्नको लागि के के टेस्ट हुने, के के टेस्ट हुने, ए सरी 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 सरी, के के टेस्ट हुने, के के टेस्ट हुने, टेस्टको लागि बसेछौँ। बुवा चाहिँ यता पर्खेर बसिरहनु भएको छ। बिलिङ काउन्टर एक दुईजना हाम्रो टर्न आइसक्यो। यता चाहिँ ए कता हो कता कता हो कता हो कता, एकजना त्यति। त्यसपछि हाम्रो यस्तो पनि हुँदो रहेछ गाइस, सरकारी हस्पिटलमा डक्टरले लेखेको कुरा यहाँ बिल काट्ने ठाउँमा बुझ्नु भएन अरे, त्यही भएर यहीँ फेरि बसेको छु अझै। बिजोग छ त सरकारी हस्पिटल पनि। गाइस टर्न आयो होला भनेको त यहाँ यसका भए बिमाको कार्डको लागि फेरि छाप लाउनु पर्ने पो रहेछ यहाँ, टेन्सन थियो। किन छाप लाउनु पर्थ्यो होला बेकारमा, बिमाको टिकट काटेर बिमाको टिकट भनेर यहाँ यत्रो लेखिरहेको छ, तै पनि छाप लाउनु पर्ने रे। के को छाप लाउँदैछन् खै, गाह्रो छ गाइस, गाह्रो छ हौ यहाँ, गाह्रो छ। यत्रो लाइनमा बस्यो बस्यो, लास्टमा फेरि बिमाको छाप रे, फेरि यत्रो लाइन बस्न पऱ्यो गाइस, टेन्सन। यो बसेर उतापट्टिको लाइन, उहाँ चाहिँ बुवा बसिरहनु भएको छ, अब यता चाहिँ म छु। पैसाको बिल त काट्यो, अब यहाँ रुम नपाइकन हेरन्छ चेकअप गराउनको लागि। कति नम्बर भने 14 नम्बर कोठा खोज्या खोजे हामी 3 फन्का नाचिसक्यो, लास्टमा त उता पछाडि पो रहेछ। 15 नम्बरमा काट्यो टिकट, यहाँबाट पछाडिको त्यो बिल्डिङमा हो के, सिरियल्ली नम्बरै हुँदैन क्या यहाँ फेरि, उता पछाडिको बिल्डिङमा हो। ल हामी चाहिँ सुइका सुई सुइका सुई पछाडिको बिल्डिङ। अघि हामी हुँदा मात्रै रहेछ लाइन त, अब अहिले फेरि छैन। सब चेकअप गर। हामी चाहिँ यता टोकन लिन आइराखेको छौँ। टोकन लिनको लागि यता टोकन लिने यता भनेको छ, कताबाट लिने त नि टोकन? बाप रे बाप, के भिड हो यस्तो। यहाँ टोकन लिने कहाँ हो? ए टोकन लिने कताबाट लिनुभयो हजुरहरूले? टोकन लिने यता लेख्छ त, यो लेख्ने एकातिर काम एकातिर छ त यार, के हो यो? यो के को लाइन हो यो? यो के हो ए भगवान?
के हो रे?
खै के हो? होइन झगडा पऱ्यो होइन, टोकन लिने लाइन हो कि के हो यो?
टोकन लिने कहाँ हो कि खै खै सर, म उता जान्छु आज। बुवा बुवा यता आउनु, जाम जाम। टोकन आजको सकिसक्यो, आजको टोकन सकिसक्यो, आजको टोकन सकिसक्यो के? सकियो के टोकन? हेर्न यो भिड आजको लागि लिमिट हुन्छ। अब अहिले 2 बजिसक्यो, अनि यो सबै टोकन पाएको मान्छेहरू यो, अनि चेकअप गराउँदा गराउँदा 4 बज्छ, 4 बजे अफिस बन्द भइसक्यो। अब भोलि आउने फेरि पर्सि। टोकन सकियो रे गाइज, यहाँ त आन्दोलनै हुन थालिसक्यो त, के हो यो? 1 बजे टोकन सकियो भन्छन्, आन्दोलन नै।
बिरामी त कोही पनि छैन त यहाँ त।
टोकन छैन कि गार्डले नै भनिसक्यो। जाऊँ, इमर्जेन्सीमा पैसा त्यसो फोन गर्छु म, अनि त्यहाँबाट लिएर जाउँला नत्र। जाऊँ। हामी चाहिँ अहिले यतिखेर सौराको लागि निक्लिएका छौँ। सौरा जानलाई यता दाइ हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, यता हाम्रो सर कता जानुभयो प्लास्टिक खोज्न त, प्लास्टिक खोज्न पछाडिबाट आउँदै हुनुहुन्छ सर। बुवालाई कहीँ गाह्रो हुन्छ कि भनेर झ्याल खोल्नलाई नत्र के हुँदैन।
सरले त एक थैलै ल्याउनु भयो त सर, प्लास्टिक त एक थैलै ल्याउनु भयो त। किनभने
हामी चाहिँ अब यतिखेर निक्लिने बेला भयो यहाँबाट चाहिँ।
बुवालाई चाहिँ त्यो मोडहरूमा चाहिँ स्वाट स्वाट पारेर हुन्छ नि, त्यति बेला चाहिँ भुत
त्यतिखेर गाह्रो हुने हो।
त्यतिखेर मात्रै हो, त्यस्तो मोड छैन।
भुत हो। दाङबाट यहाँ आउँदाखेरिसम्म भएन नि,
होइन।
त्यो यस्तो अलि फ्रेस हावा खानु पऱ्यो भने चाहिँ त्यहाँनिर चिसो झ्याल खोल्नु होला, त्यहाँनिर चाहिँ एउटा चाहिँ तल तल
थिच्नु होला। ऊ तल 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 त्यो बटन छ नि तल थिच्ने, तल तल हो, त्यो थिचेपछि तल झर्छ क्या। हामी चाहिँ निक्लिन। अनि त्यो त्यही पालमा अड्डाइन माथि तान्यो भने माथि आउँछ, पालमा अड्डाइन माथि तान्यो भने चाहिँ माथि आउँछ।
हामी यता त्यहाँ छोड्न पनि छ सामान।
विशाल चोक्कैमा एकैछिन अगाडिपट्टि लाइन साइड लगाउने अनि त्यस सामान छोडेर जाने। हामी चाहिँ यतिखेर रत्ननगर महोत्सवको आसपासमा आएको।
केही छैन कि
यहाँ त आमामा गाडी त बाहिर त असाध्यै छ नि त, घामले केही देखिँदैन बाहिर यार, त्यस्तो चर्को लागेको छ।
आज खासै मान्छे रहेनछ नि त।
आज मान्छे छैनन्, आज चाहिँ मान्छे त्यति रहेनछन्। सो यतिखेर हामी चाहिँ अहिले सौराको यो हात्ती प्रजनन केन्द्रमा आइसकेका छौँ। हाम्रो यता बुवा र दाइ पनि टोइलेट जानुभएको छ। हाम्रो गाडी चाहिँ त्यहाँ पार्किङ हानेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो गाडी। अनि त्यसपछि गएर हामी चाहिँ अब जान्छौँ। आज के हो, शनिबार भएर होला, पुलमा त लास्टै भिड छ त यार, लास्टै भिड छ सर। आज के हो यो, लट्ठी समातेर बसेको छ नि त, के हो हजुर?
अति देखिन सकेको।
कहाँ जानुभयो दाईहरू फेरि? यो बाटोमा हिँड्दैछौँ कहाँ भन्दाखेरि हात्ती प्रजनन केन्द्र जानलाई। त्यहाँ पनि टिकट लाग्छ फेरि भित्र। अब आज त असाध्यै भिड छ। यता विश्व सर हुनुहुन्छ, हामी यता छौँ। यो नदीहरू गाइडको लाइनहरू हेरौँ यता। आज भिडभाडहरू गाडीहरू असाध्यै छ त यहाँ। यता ड्राई पिकनिकहरूको लागि पनि यतातिर छ। हेर्नुहोस् त, आमामामामा पुलमा त यहाँ त जहाँ जानु वहीँ भिड छ त गाइस। के हो यस्तो यार, जहाँ जानु वहीँ भिड छ। हे भगवान्, कति हल्लिएको हो यो पुल, लास्टै हल्लिँदो रहेछ भने। सर यो त झर्ला जस्तै गर्छ त, के भएको यो? ओ my God, घाँसे मैदान जस्तो छ होइन, कस्तो मजाले। हामीले चाहिँ त्यो ड्राई पिकनिक एकचोटि रातिमा लिएर आएको थियौँ नि बच्चाहरूलाई, 8-10 जना बच्चालाई सौरा भनेर। त्यतिखेर यहीँ पनि घुमायौँ कि, यहीँनिर ल्याएर खाजा साजा खायौँ, हात्ती प्रजनन घुमायौँ। दिउँसो आउन बित्तिकै उता लग्यौँ, पहिला भित्र राष्ट्रिय निकुञ्ज घुमायौँ, आएर अनि यहाँ गऱ्यौँ।
यहाँ हेर्ने कहाँ हो?
अब हात्तीका बच्चाहरू र हात्ती हेर्ने हो यहाँ चाहिँ।
अरू केही हेर्न?
अहिले त्यस यहाँ त त्यही हो, यहाँबाट उता जानेहरू हेर्न।
उता के छ?
उता चाहिँ अहिले थारू कल्चरल डान्स हुन्छ, मयुर नाच हुन्छ, अनि त्यो हेर्ने अहिले
सधैँ गराउँछन्।
सधैँ बेलुका 7 बजे ट्याक्कै सुरु हुन्छ।
कति?
7 बजे।
7 बजे हामी बस्ने हामी?
कति बजे? 5 बजेको।
ओहो, 7 बजीसम्म क्या हो?
अनि त्यसरी हात्ती प्रजनन केन्द्र चाहिँ यहाँ अब वन भालेहरू, हात्ती प्रजनन केन्द्र, हात्तीका तिन ठुला ठुला टाउकाहरू क्या, मरेका हात्तीको त्यो अवशेषहरू पनि राखेको छ क्या यहाँ सौरा। अनि जङ्गल सफारीको लागि अलि अगाडि नै आउनुपर्ने हामी। 1 बजेतिर यहाँ पुगे भए जङ्गल सफारी ठ्याक्क हुन्थ्यो क्या। 3 घन्टा ठ्याक्कै जङ्गल सफारी लगाउँछ। त्यहाँ चाहिँ हरेक किसिमका जनावरहरू देखिन्छन् बरु।
क्याले घुमाउँछ?
गाडीमा घुमे पनि पाइन्छ, हात्तीमा घुमे पनि पाइन्छ। हात्ती पनि त्यहाँ देखिन थालिसके। हामी चाहिँ अहिले यतिखेर चाहिँ यो हात्तीको टाउको हेर्दैछौँ। बुवाहरू दाँत हेर्ने, खाने दाँतहरू। तिमी देखाउनु दाँत अगाडिको बाहिरका भए। खतरा छैन छ होइन त। अब हामी हात्ती हेर्न जाउँ रियल। ऊ यहाँनिर के यता बाहिर बसेको खतरा हात्ती हो यसले त, कति मान्छे मारिदियो।
अहिले सिजन हो यहाँ बाहिर बसे। यो मान्छे यो हात्तीको सबैले भिडियो हाल्यो नि, त्यही भएर यत्रो मान्छे भएको यहाँ, नत्र कहाँ हुन्थ्यो र।
यो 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 नि
हो त्यही हात्ती रोनाल्डो जङ्गली हात्ती हो क्या त्यो चाहिँ।
त्यही हात्ती हेर्न आउने। हजुरलाई पनि त्यही हेर्न लिएर आएको।
त्यो जङ्गली हात्ती हो।
यिनी घर पालो हो।
यिनी घरपालुवा भए,
पाल्यो है। यसका बच्चाहरू छन् नि, 6 महिनाको बच्चाहरू।
यिनी पोथी हात्ती हुन् कि यिनी सबै।
त्यसले यो दुध दिन्छ त मान्छेलाई त नत्र दिँदैन। वर्षको दुईचोटि आउँछ कि, वर्षको
गर्ने टाइम
आफै आउँछ? आफै आउँछ।
एकचोटि आउँछ।
यहाँ चाहिँ भाले छैनन् कि, भाले पालेको छैन,
भाले पाल्दैन नि त,
भालेलाई कन्ट्रोल गर्नै गाह्रो हुन्छ कि।
पोथी मात्रै पाल्ने।
यसले अब जो यो खुट्टामा बनाएको छ नि, यो किलै फाल्दैन सक्दैन, सक्दैन।
त्यसैले अड्डेको छ।
कुहाइदियो अनि माथि माथिको पुच्छरहरू यसको गढ झऱ्यो।
यो आफै जान्छ कि के जान्छ फेरि बाहिर जानु पऱ्यो भने?
बाहिर जानु पऱ्यो भने उतै जाने हो, यता आउँदैन, आफै जान्छ, आफै जान्छ।
त्यही त नि, आफै जान्छ फेरि पछि।
यो अहिलेको यसको लगभग भत्काउनु न, बुढो भइसक्यो अब सक्दैन यसले।
राति त यहाँ गएर घर भत्काइदिएला पनि डर पो हुन्न त।
त्यो त्यहाँ जान्छ।
बुढो भयो कि अब यो सक्दैन।
मैले यताबाट चाहिँ लगेर त्यहीँ छोडिदिन्छु त्यो नयाँ सामान, त्यो सामान चाहिँ म गाडी लिएर जान्छु।
कस्तो डेन विशाल छ हेर्नु त, अरू हात्ती हेरी यो त होइन।
पर्सि आउँदाखेरि चाहिँ हजुरले त्यहीँबाट लिएर आउनु
हेर्नु त आमामा शरीरै।
कत्रो छ।
हजुर फोन गर्छु उहाँसँग।
अब यो हात्तीले अरू भाले हात्ती आउनु दिँदैन यहाँ। यो भएपछि यसले अरू भाले हात्ती आउनु दिँदैन।
ए आयो भने त यहाँ त युद्ध हानिदिन्छ।
त्यसकै बच्चा हुनु
यसकै
आज होइन, तर धेरै पहिलेदेखि
यो हात्ती यहाँको राजा हो कि?
सबभन्दा धेरै सङ्घ
राजा हो, जङ्गलकै
राजा हो।
सङ्क्रमित बच्चा
राजा हो।
यसलाई त कन्ट्रोल, यो त कति मान्छे मार्यो, कति मान्छे मार्यो होइन?
यसले
हुन्छन् कि
ए कति
यसले त 76 मरे पऱ्यो है, तपाईँ 77मा पर्ला भन्दै थियो यहाँ माउतेले अस्ति नै। तपाईँ 76मा
76-77 जना मान्छे मारिदिइसक्यो यसले।
के गरिन?
2 वर्षमै कतिमा जन्मिन्छ है सर हात्तीको बच्चा?
यो त यहाँ फाट्टै हानिदिइहाल्छ नि यसले त।
यो कति हुन्छ कि 15, 16,
अहिले त बुढो भइसक्यो धेरै हो। यसैले त रुख पुरै भाँच्ने हान्ने सुँड र त्यसैले समातेर हान्छ कि।
मलाई त यता खान मन लाग्यो।
कता मृगहरू? ए कति हुन्छ नि, कति हुन्छ नि। जराहरू त्यहाँ देखिन्छ। त्यहाँ पुरा मिटिङको लागि गयो रोनाल्डो हात्ती है यति बेला चाहिँ।
यसको त दुईटा बच्चा रहेछ कि क्या हो?
दुईवटा बच्चा ढलेका छन् कि।
जुम्ल्या पाए क्या नि?
जुमले।
जुम्ल्या अरे।
रोनाल्डो हात्ती त भाग्यो त, के भयो या, जान थाल्यो।
आउँछ अहिले फर्केर।
यतिखेर चाहिँ हात्ती अवलोकन भइसकेपछि जराहरू हेर्दै हुनुहुन्छ। यता चाहिँ जरायो चाहिँ पछाडि पृष्ठभूमि मजाले देखिएको छ। यता पनि जरायो छ, बुवाको पछाडि यता पनि जरायो नै छ। अनि मयुर चाहिँ यहाँनिर कहाँनिर आएको थियो, कता गयो मयुर पनि यहीँ छ। मयुर देखियो। हामी चाहिँ फर्किन लागेको।
यो त अब जाडो छ नि त, यहाँनिर आगो ताप्ने बस्छ।
जाडो भयो ताप्ने जति बाल्दै नि भयो यहाँ चाहिँ। दाउरा बाल्यो, यता आगो ताप्यो मस्तले। अनि माउतेहरू बस्यो, खायो, हात्तीलाई दाना हाल्यो, जे गरे नि भयो।
सहर छ कि त्यतिसम्म किन पर्खिन सकिन्छ र? गाह्रो हुन्छ होइन?
ए यहाँको अब हेरेर जाऊँ
2 घन्टा यहाँ त्यसै खालि बस्न सकिन्छ।
नहोला 8 बजी आजभोलि त, 8 बजी त आधा रात गइजान्छ आजभोलि। यहाँ चाहिँ अहिले यतिखेर अब हामी थारू भिलेजमा आइसकेको अवस्था छ। यता थारू कल्चरल डान्सको लागि खाजा खाएर हामी आइपुग्यौँ। यता चाहिँ यहाँ चाहिँ टिकट काट्ने। लु यहाँ चाहिँ यहाँको लाइटिङ हेरौँ। अब टिकट अगाडि गइदिनु पर्ने रहेछ। सर उहाँ पुगिसक्नु भएको छ। सरलाई कतै पनि टिकट लाग्दैन, उहाँ गइहाल्नुभएछ, अगाडि गइहाल्नुभयो। हेर्ने अब तारेकोहरू यहाँ। अगाडि सबै बस्छन् रहेछन्। माथि बसौँ क्या उहाँ टपमा होइन, उहाँ टपमा बसौँ न हामी। गाडी पनि होला हुन चाहिँ। हामी चाहिँ यता गाडी बस्न त्यहाँ माथि टपमै बसौँ, जाऊँ है, त्यहीँ बसौँ कि यहाँ माथि होइन।
मान्छे त नि राम्रै हो नि, मान्छे त राम्रै उपस्थित हुँदैछ नि अहिले पनि है।
यहाँ सबै केटीहरू रहेछन्, उहाँ केटाहरू पनि थियो क्या तल बुवा।
खत्रै गयो लास्ट। ओ my God,
मलाई मान्नै पर्छ यार।
राम्री पनि रहेछ नि है फेरि।
असाध्यै राम्री।
ल चिन्नुहुन्छ सबैजनालाई मेन्सन गर्नु होला। राम्रो दामी रहेछ। हमारो थारू गाउँ भन्ने, हमारो थारू भिलेज, सौराहा थारू भिलेज भन्ने कल्चरल डान्स गर्ने
मार्छे मार्छे आगो त्यहीँ मार्छे, अब आगो मारे।
यो चाहिँ मान्नु पर्छ है यिनलाई, लेडिज भयो नि। त्यो बन्दुले त
जानुहुन्छ बुवा जाने। यो डान्समा चाहिँ बाबा पनि नाच्नलाई पठाउँदैछु। ल जानु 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 के जानु जानु के जानु।